जति पनि यहाँ स्टार्ट गर्दा हुन्छ। सर्वप्रथम OSD to HCM Shri Karma Subba, साथै उहाँ International Youth Conclave on Tourism Development जो सम्पन्न भइरहेछ यो कार्यक्रमको प्रोग्रामको कोअर्डिनेटर पनि हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले समग्रमा सबैको परिचय यहाँ अगाडि राख्नु भएको छ। विशेष गरेर सिक्किमका जति पनि आदरणीय प्रेस मिडियाबाट आउनुभएका यहाँहरूलाई मेरो आन्तरिक हृदयबाट र हामी सबै आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आजको यो प्रेस मिटबाट सायदै धेरैवटा स्थानहरूमा हाम्रो कार्यक्रमको सन्देशहरू पुगेको छैन भने अवश्य पनि आजदेखि पुग्नेछ भन्ने मलाई विश्वास लागेको छ। र हाम्रो सिक्किमको 50औं वर्ष पुरा गरेको स्वर्ण जयन्ती हामी मनाउन लागिरहेका छौँ। त्यसै विषयलाई मध्यनजरमा राखेर याङगाङ टुरिज्म डेभलपमेन्ट कमिटीले International Youth Conclave for Tourism Development भनेर 3 दिनको कार्यक्रम आयोजना गरिरहेको छ, जो कार्यक्रम आगामी 12 अप्रेलदेखिको 14 अप्रेलसम्म याङगाङ स्थित तिक्देछु नजिकको हेलिपेडमा सम्पन्न हुनेछ। र यो कार्यक्रममा विशेष गरेर तपाईँ हामीलाई थाहा भएकै कुरा हो, सिक्किममा सबैभन्दा प्रायोरिटीमा अर्थात् रेभिन्यू धेरै आउने, गरी खान सक्ने धेरैवटा अवसरहरू भएको क्षेत्र पर्यटन क्षेत्र हो भनेर सबैले भन्दै आएको र देखि पनि रहेको हो। अनि यसैमा अझै धेरै हाम्रोमा भएको culture, tradition, heritage, natural beauty जे जे छ यो सबै विषयलाई समेटेर यहाँबाट उपलब्ध हुने अवसरहरूलाई हाम्रो युवाहरूले, हाम्रो पढालेखा शिक्षित युवाहरूले कसरी यसमा अगाडि बढ्न सक्छ भन्ने विषयलाई पनि मध्यनजर राखेको छ। त्यो सँगसँगै यो इन्टरनेसनल युथ कन्क्लेभमा सबैलाई जान्न उत्सुकता रहेको चाहिँ को को आउँदैछ, कतिजना आउँदैछ, कहाँबाट आउँदैछ भन्ने सबैजनाको प्रश्न सबैलाई नै छ। र विशेष गरेर International Youth Conclave for Tourism डेभलपमेन्टमा यो हाम्रोमा भएको के के अवसरहरू छ, के के यहाँनिर उपलब्ध छ र बाहिरबाट पनि हामीले जो पार्टिसिपेन्ट्सहरू 17वटा स्टेट हाम्रो देशको, हाम्रो इन्डिया, हाम्रो देशको, भारत देशको 17वटा राज्यहरूबाट टुरिज्मसँगै संलग्न भएको प्रतिभागीहरू आउनुहुँदैछ भने 3वटा युनियन टेरिटोरीबाट पनि आउनुहुँदैछ। त्यसरी नै इरान, भुटान र नेपालबाट पनि पर्यटनसँग सम्बन्धित है उहाँहरू जो हुनुहुन्छ व्यक्तित्वहरूको उपस्थिति रहनेछ। जम्मा 176 जना पार्टिसिपेन्ट्सहरू बाहिरको मात्रै रहनेछ, 17वटा स्टेट, 3टा युनियन टेरिटोरी र 3टा कन्ट्रीको। त्यो बाहेक हाम्रो स्थानीय युवाहरू पनि त्यहाँनिर पार्टिसिपेन्ट एज अ पार्टिसिपेन्ट्स उहाँहरूले पनि आफ्नो सहभागिता जनाउनेछ। र यो 3 दिवसीय कार्यक्रममा विशेष विभिन्न है क्षेत्रहरूलाई समेटिएको छ। त्यहाँनिर हाम्रो आफ्नो ट्रेडिसनल खानपिनहरूको प्रदर्शनी सँगसँगै अन्य एडभेन्चरस कार्यक्रमहरूलाई पनि त्यहाँ समावेश गरिएको छ। त्यो सँगसँगै विशेष गरेर कन्क्लेभ भएको कारणले गर्दा यहाँनिर प्यानल डिस्कसनहरू पनि हुन्छ। कसरी के कमी कमजोरी छ अर्थात् केमा सुधार गर्नुपर्ने, केमा अझै काम गर्नुपर्ने भन्ने विषयमा पनि प्रख्यात व्यक्तित्वहरूकोबाट जानकारी लिने र चर्चा परिचर्चा पनि छ। र आगामी 12 तारिकको दिन उद्घाटन हुनेछ प्यानल हाम्रो यो कन्क्लेभको। त्यस दिन सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले यो उद्घाटन, कन्क्लेभको उद्घाटन उहाँको उपस्थितिमा सम्पन्न हुनेछ। साथसाथै 12 आफ्नो उहाँको कार्यक्रम, अफिसियल कार्यक्रमहरू इनागुरेसनको उद्घाटनको कार्यक्रम सके पश्चात इभिनिङमा यो कन्क्लेभको प्यानल डिस्कसनहरू हुनेछ। यसरी नै 12, 13, 14 सम्म सम्पन्न हुनेछ। र यो कार्यक्रम गर्नमा विशेष गरेर सिक्किम सरकारले जुन पर्यटनलाई अगाडि बढाउन, पर्यटन व्यवसायमा संलग्न भएर आत्मनिर्भर बन्न सक्ने एउटा राम्रो व्यवसाय हुन सक्ने यो भएको कारणले गर्दा धेरै कार्यक्रमहरू सरकारको पक्षबाट पनि आज भइरहेको छ। पूर्वाधार निर्माण सँगसँगै है योसँग सम्बन्धित के के कुराको आवश्यकता छ, फ्रीको निःशुल्क प्रशिक्षणहरू, फ्री ट्रेनिङहरू उपलब्ध सँगसँगै उहाँले अन्य प्रकारको सहयोगहरू पनि आज सरकारको पक्षबाट गरिरहेको छ। र यो कार्यक्रम गर्नमा पनि विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयको उहाँको नेतृत्वमा, उहाँको मार्गनिर्देशनमा, उहाँको सहयोगमा नै यो सम्पन्न भइरहेको छ भने विभिन्न विभागहरू, सम्बन्धित विभाग, टुरिज्म विभाग है, पर्यटन विभाग भयो, खेलकुद विभाग भयो, थुप्रैवटा डिपार्टमेन्टहरूले पनि यसलाई यो राम्रो कुरा हो भनेर उहाँहरूको सपोर्ट रहेको छ भनेदेखिलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युथ विङ है, अन्य हाम्रो प्रकोष्ठहरूबाट पनि यो सहयोग भइरहेको छ। र विशेष गरेर यो कार्यक्रम हामीले जुन कन्क्लेभ हुँदैछ, एउटा चाहिँ कन्फ्युजन छ होइन, फेस्टिभल नै सम्झेर धेरैजनाले कतिजनाले के के हुन्छ भन्ने कुराहरू पनि छ, तर यो फेस्टिभल होइन, एउटा कन्क्लेभ हो, नलेज सेयरिङ है, स्कोपहरू के के छ र कसरी त्यसलाई ग्र्याब गर्न सकिन्छ भन्ने कुराहरूमा विशेष डिस्कसन रहनेछ। र यो जुन चाहिँ 12, 13, 14 जुन चाहिँ छुट्टीको दिन पनि छ र आज यसै हाम्रो आजको यो प्रेस कन्फरेन्स अन्तर्गत म जति पनि हाम्रो शिक्षित युवाहरू हुनुहुन्छ है, शिक्षित युवाहरूको गार्जेन्सहरू अभिभावक हुनुहुन्छ, उहाँहरूलाई पनि हामी निमन्त्रणा दिन चाहन्छौँ। 12, 13, 14मा जति बेला हाम्रो पार्टिसिपेन्ट्सहरू आफ्नो डिस्कसन सकेर उहाँहरूले भिजिट पनि गर्नुहुन्छ, नजिक नजिकको स्थानहरूमा उहाँहरूले भिजिट गर्नुहुँदाखेरि त्यति बेला पनि हामीले खाली राखेका छैनौँ। त्यति बेला पनि धेरैवटा विषयहरूलाई विभिन्न विभागको जस्तै मेन्टल हेल्थ इलनेस भयो, इन्सपायर सिक्किमलाई बोलाएर है उहाँहरूसँग कमर्सियल इन्डस्ट्री भयो, उन्नतिमा संलग्न व्यक्तित्वहरूले पनि यो विषयमा अवेरनेस कार्यक्रम पनि हुनेछ। प्यानल डिस्कसन सँगसँगै जुन चाहिँ उब्रेको समय हुन्छ, जति बेला हाम्रो पार्टिसिपेन्ट्सहरू बाहिर भ्रमणमा अर्थात् घुम्नको निम्ति उहाँहरूको जुन चाहिँ एज अ सेड्युल तय गरेको हुन्छ, त्यति बेला शिक्षित युवाहरू राखेर यो कार्यक्रम गर्ने भन्ने पनि तय गरेको छ। त्यो सँगसँगै B2B पनि जतिवटा हाम्रो सिक्किमदेखि बाहिरको पर्यटनमा ख्याति प्राप्त व्यक्तित्वहरूको उपस्थिति हुँदा यो पनि समावेश गर्ने भन्ने अहिले कमिटीसँग डिस्कसन भएको छ। र विशेष गरेर फेरि एकपल्ट म यहाँबाट हार्दिक निमन्त्रणा दिन चाहन्छु हाम्रो है सिक्किम राज्यले भनौँ है, जतिजना शिक्षित युवाहरू हुनुहुन्छ जसले मनसाय अथवा विचार।
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया कर्मीहरूलाई। तपाईँहरूले धेरै अघिदेखि नै हाम्रो याङगाङलाई फोरफ्रन्टमा पर्यटन क्षेत्रमा यो सहयोग गरिरहनु भएको छ र अहिले पनि गरिरहनु भएको छ, त्यसकारण धेरै धेरै धन्यवाद। म बेसिकली तपाईँलाई दुई तिनवटा कुरा मात्रै भन्छु किन यो इभेन्ट, पार्टिकुलर इभेन्ट चाहिँ इम्पोर्टेन्ट छ, विशेष गरी पर्यटन क्षेत्रमा लागि पर्नुहुने हाम्रो जो पनि व्यवसाय गर्नु व्यक्तिहरू हुनुहुन्छ सिक्किममा। हामीले पहिल्यैदेखि भनिरहेका छौँ, अप्रोक्सिमेटली 65% of the population चाहिँ डाइरेक्टली या इन्डाइरेक्टली टुरिज्म क्षेत्रमै काम गरिरहनु भएको छ। र किन यो इम्पोर्टेन्ट छ भन्दाखेरि, एकमा अघि हाम्रो रिङचेनज्यूले भन्नुभएको जस्तो हाम्रो यो कन्क्लेभमा दिग्गज व्यक्तिहरू आउनुहुँदैछ र एकजना हुनुहुन्छ तपाईँको सञ्जीव अग्रवाल, उहाँ CEO of Fairface Media. Fairface मिडियाले चाहिँ तपाईँको दुई तिनवटा डाइमेन्सन्समा काम गर्छ। एउटा भयो ट्राभल एन्ड टुरिज्म, अर्को अर्बन डेभलपमेन्ट र तेस्रो मिडिया। र ट्राभल एन्ड टुरिज्ममा चाहिँ उहाँले के गर्नुहुन्छ भने यो हाम्रो देशभरिकै जुनै पनि ट्राभल फेयरहरू छ, टिटिएफ भयो, ट्राभल ट्रेड फेयर, ओटिएफ, बिटिएलएम, त्यहाँदेखि टिटिएन, र वर्षैभरि जुन चाहिँ इभेन्ट्सहरू हुन्छ, ठुलो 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 इभेन्ट्सहरू तपाईँले अब सुन्नुभएको होला टिटिएफको बारेमा, ओटिएमको बारेमा, यो त one of the biggest events in the country. र त्यसको सिइओलाई नै हामीले यहाँ लिएर आएका छौँ। जबकि राज्य हाम्रो देशभरिकै राज्य उहाँकोमा जान्छ, उहाँको इभेन्टमा हामीले त्यो नेपालीमा भन्नुपर्दाखेरि मौरीको के भन्छ राणालाई यहाँ लिएर आएको छौँ। त्यसले गर्दाखेरि उहाँको प्रेजेन्टेसन के छ, उहाँले सिक्किमको बारेमा कसरी सोच्नुहुन्छ र के उहाँको सुझाव छ, त्यो तपाईँले 12 तारिकको दिन देख्न सक्नुहुन्छ। उहाँ एक भयो। अर्को हाम्रो उहाँको नाम Shrutika Diwan, chief marketing officer of Outlook Traveller. Outlook Traveller तपाईँको इन्डियाको नम्बर 1 ट्राभल म्यागजिन, तपाईँहरू पर्यटन क्षेत्रमा लाग्नेहरूलाई सबैलाई थाहा छ। यो भर्खर पनि हामीले यहाँ कफी सपमा बस्दाखेरि हामीले एउटा म्यागजिन दिएको थियौँ आउटलुक ट्राभलरको, र उहाँ पनि आउनुहुँदैछ। उहाँले धेरै काम देशभरि नै तपाईँको सस्टेनेबल टुरिज्म डेभलपमेन्टमा उहाँ आउटलुक ट्राभलरले कभरेज गरिरहेको छ। अहिले मेघालयमा ठुलो क्याम्पेन चलिरहेको छ तपाईँको सस्टेनेबल डेभलपमेन्ट अथवा दीर्घमियादी विकासको बारेमा, र त्यसको बारेमा पनि छलफल त्यहाँ हुनेछ। किनभने धेरैले भन्ने गरेको छ, मैले अब धेरैचोटि सुनिसकेको छु कि पर्यटनको इभेन्ट त हुन्छ तर तिन पानी खायो लड्यो यति मात्रै हुँदैछ, हुन्छ नि, यी हाम्रै राज्यभरिको मान्छे मात्रै भेला हुँदैछ। तर यहाँनिर चाहिँ अलिकति डिफ्रेन्ट हामी गर्दैछौँ, यस्ता यस्ता व्यक्तिहरू आउँदैछ। र सेकेन्ड डेमा तपाईँको एकदम प्यानल डिस्कसनमा तपाईँले देख्न सक्नुहुन्छ एथोवाको प्रेसिडेन्ट, एचएसटिडिएन, हाम्रो रिजनको जो जो टप टप अर्गनाइजेसन छ, ट्राभल एजेन्सी छ, उहाँहरूको टप टप मान्छेहरूलाई चाहिँ हामीले प्यानल डिस्कसनमा बोलाएको छौँ। र हामीले यही सस्टेनेबिलिटीको बारेमा, तपाईँको प्रमोसन्सको बारेमा, कति इम्पोर्टेन्ट छ प्रमोसन्स होइन, कति हामी ब्याक छौँ यसको बारेमा र कसरी पर्यटनलाई अगाडि बढाउने यो कुरामा छलफल हुन्छ एक नम्बर। र सेकेन्डमा चाहिँ हामी नयाँ रुट तयारी पार्दैछौँ, जसको बारेमा म्याडमले हिजो अस्ति पनि एउटा प्रेस रिलिज आएको थियो गभर्मेन्ट अफ सिक्किमको त्यो पेजबाट, जहाँ चाहिँ हामीले नर्थ साउथ वेस्ट करिडोर हामी खोल्दैछौँ, त्यसको बारेमा चर्चा परिचर्चा हुन्छ। जस्तै अहिले मङ्गनबाट गाडी तपाईँको वेस्ट लाचेन लाचुङबाट मङ्गन आयो, मङ्गनबाट माखाको रुट भएर याङगाङ राबङ्ला त्यहाँदेखि वेस्ट सिक्किम, भाइस भर्सा वेस्टबाट तपाईँको राबङ्ला याङगाङ त्यहाँदेखि नर्थ जाने, यो रुट डिस्कभर भएको थिएन अहिलेसम्म, तर अहिले हामीले यो रुटको बारेमा परिचर्चा गर्छौँ र यी दिग्गज व्यक्तिहरूले त्यसको राय के छ त त्यसको बारेमा उहाँ भन्नुहुन्छ। र यो सँगसँगै तपाईँको अब तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि यो दुर्गम क्षेत्रहरूमा कसरी पर्यटन बढेर जान्छ, किनभने यो बहुत दुर्गम क्षेत्रहरू छ यहाँनिर, यो नर्थ साउथ वेस्टमा जाँदाखेरि जस्तै याङगाङ एउटा नयाँ डेस्टिनेसन, याङगाङको त हामीले अब कन्क्लेभ त्यहाँ राख्दैछौँ, तर तुम्बिलिङ्गी भयो, याङगाङ भयो, याङगाङको डल्लै भेग भयो, रावणको डल्लै भेगहरू भयो, र तिमी सबैलाई टच गर्दैछ। त्यसले गर्दाखेरि मेरो आह्वान छ सबैजना व्यक्तिहरू जो पर्यटनमा जोड्नु भएको छ, विशेष गरी तपाईँहरूलाई निमन्त्रणा छ, तपाईँहरू आइदिनुहोस्। यो कन्क्लेभ एकदमै एकदमै इम्पोर्टेन्ट छ, यसमा हामीले छलफल गर्न सक्छौँ, तपाईँहरूको पनि सुझाव राख्न सक्नुहुन्छ यो प्यानल डिस्कसनमा। र सबैजना हामी मिलेर चाहिँ यो पर्यटन क्षेत्रलाई फेरि कतिको स्तरमा लानुपर्ने, इन्डियाको नम्बर 1 तपाईँको स्टेट बनाउँ फेरि सबैजना मिलेर भन्ने चाहिँ यो मेरो आह्वान छ र तपाईँहरूको सबैको सहयोग चाहिएको छ। धन्यवाद।
Speaker, ma'am. And good morning to all of you. हाम्रो जुन चाहिँ म्यामले भन्नु भइहाल्यो, जुन चाहिँ हाम्रो प्रोग्राम छ 12 to 14 April सम्म हुनेछ। अनि यसमा हाम्रो जुन चाहिँ पार्टिसिपेन्ट्सहरू छ, यो 17 states and 3 union territories and 3 कन्ट्रिजबाट आउनुहुँदैछ। सो उहाँहरूको सहभागिता हुँदाखेरि चाहिँ हाम्रो प्लेनरी सेसन्सहरू हुँदैछ। सो प्लेनरी सेसन्समा चाहिँ के छ भने हाम्रो first topic is tourism as a catalyst for economic growth. यो चाहिँ हामीले किन ल्याएको छौँ भने हाम्रो जुन चाहिँ Yangang is a new destination, tourism destination. So यसलाई चाहिँ अब सस्टेनेबिलिटीको हिसाबले मात्रै नहेरिराखेको छ, इकोनोमिक ग्रोथको हिसाबले पनि कस्तो पाराले हेर्न सक्छौँ हामीले, त्यसमा के के गर्न सक्छौँ त्यसको बारेमा छ। अन्त अर्को भन्नुपर्दाखेरि हाम्रो building a sustainable and inclusive tourism ecosystem, voices from Sikkim's tourism stakeholders. यसमा चाहिँ हाम्रो सिक्किमको टुरिज्म स्टेक होल्डर्स मात्रै नभइराखेर बाहिरबाट हाम्रो सिइओ जुन चाहिँ फेरिफेस मिडियाको हुनुहुन्छ उहाँ आउनुहुँदैछ, अनि हाम्रो आउटलुक ट्राभलरहरू आउनुहुँदैछ। उहाँहरूसँग चाहिँ एउटा जुन चाहिँ सेसन हुन्छ त्यसमा चाहिँ एउटा इन्टरेक्टिभ सेसन, डायलग एन्ड स्पिचेस हाम्रो जुन चाहिँ पार्टिसिपेन्ट्सहरू छ उहाँसँग कनेक्ट गरेर उहाँहरूले चाहिँ गर्नुहुनेछ। So this is all from me. After this, I'd like to
गरेर उहाँहरू हाम्रो दुवैजना रवि बस्नेत अनि रिन्चेन दोर्जी साहबले तपाईँलाई जानकारी गर्नुभयो। सुनौलो सिक्किम, समृद्ध सिक्किम र सामर्थ्य सिक्किम को परिकल्पना सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबले दिनुभएको छ हाम्रो राज्यको लागि र राज्यवासीको लागि। अब यसलाई, यो परिकल्पनालाई यथार्थमा पूरा गर्ने जिम्मेवारी हामी सम्पूर्ण राज्यवासीहरूको हो। अनि यही कुरालाई हामीले जिम्मेवारी बोध गरेर आज याङगाङमा सुरुवात गरेका छौँ है। हाम्रो स्टेटमा भएको जुन एउटा ब्युटिफुल रिसोर्सेस छ है, टुरिज्मको ह्यासट्याग नै छ सिक्किम वेयर नेचर स्माइल्स भनेर। अनि हाम्रो 15 राङ्गाङ याङगाङ समष्टिको जो रिसोर्सेसहरू छ है, जुन ग्रामीण पर्यटनसँग संलग्न भएर आफ्नै कुरा, बाहिरको कुरा होइन, हामी आफ्नै भित्र भएको, हाम्रै भित्र भएको कुरालाई एकाअर्कामा सँगसँगै है विश्व बजारमा पुर्याउने प्रयास हो। र विशेष गरेर यो कार्यक्रममा हाम्रो एडभेन्चरस टुरिज्म पनि जोडिएको छ, जो रक क्लाइम्बिङ भयो, साइक्लिङ भयो, प्याराग्लाइडिङहरू योहरू पनि जोडिएको छ। र हाम्रो एउटै लक्ष्य र उद्देश्य, यो कन्क्लेभ गर्नुको लक्ष्य र उद्देश्य हामीले भन्नुपर्दाखेरि हामी 50 वर्षको स्टेटहुड मनाउँदै गर्दाखेरि हामीले सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम सरकारले सिक्किमको निम्ति र सिक्किम राज्यवासीको, सिक्किम नागरिकहरूको लागि दिनुभएको परिकल्पना सुनौलो सिक्किम, समृद्ध सिक्किम र सामर्थ्य सिक्किमलाई यथार्थमा परिणत गर्नको निम्ति हामी एउटा नागरिक भएको हैसियतमा हामीले पनि आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। त्यस कारणले गर्दा यो हाम्रो पहिलो इनिसिएटिभ हो भनेर मैले भन्न चाहन्छु। Thank you so much.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।